फाइनली गाइस, यस्तो राम्रो च्याउ भेटिएको छ होइन यो सल्लाघारीमा। म हेर्नुहोस् जङ्गलको बिच भागमा छु। यो चाहिँ तपाईँको एकदमै हाइटको जङ्गल हो, पहाडको बिचमा छ, सालको बुटो मुनि उम्रिने च्याउ हो यो। अब म चाहिँ जङ्गल घुम्ने आउने क्रममा यो ट्रेकिङ पनि गरिरहेको छु र च्याउ पनि टिपिरहेको छु। मलाई खुब रमाइलो भइरहेको छ र नेपालमा बसेको फाइदा यही हो, तपाईँले पैसा खर्च नगरिकन ट्रेकिङ गर्न सक्नुहुन्छ आफ्नो गाउँघरमा, अनि घुम्न पनि सक्नुहुन्छ, रमाइलो पनि गर्न सक्नुहुन्छ र आउँदाखेरि हेर्नुहोस् त यस्तो मिठो तरकारी च्याउ पनि ल्याउन सक्नुहुन्छ र तपाईँले भान्सामा पकाएर आफ्नो मिठो टेस्टी भोजन खान सक्नुहुन्छ, पेट भर्न सक्नुहुन्छ, परिवारलाई खुसी बनाउन सक्नुहुन्छ। त्यसै हामीले हाम्रो देशलाई स्वर्ग भनेका होइनौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छन्, यही हो। हेर्नुहोस् त हाम्रो मातृभूमिले हामीलाई के दिएको छैन, यस्तो राम्रो च्याउ त्यो पनि फ्रीमा। अनि यो जङ्गल घुम्न पाउनु, स्वच्छ हावा खान पाउनु, शीतल हावा खान पाउनु, त्यो अलग मजा। वाह, कसरी आफ्नो देशको वर्णन गरौँ, कसरी आफ्नो मातृभूमिको माया प्रकट गरौँ। यो भिडियो देश विदेशबाट जहाँबाट पनि हेर्नुभएको छ, एकचोटि आफ्नो मातृभूमिलाई सम्झेर हेरेर पक्कै पनि कमेन्ट गर्नुहुनेछ, मलाई विश्वास छ। एउटा कमेन्ट गर्नुहोला, मिठो कमेन्ट गर्नुहोला।